इंग्लिशमा रेस भनिन्छ, तर यहाँ जात भन्ने बित्तिकै फेरि इङ्ग्लिसमा कास्ट भनिन्छ। कास्ट भनेको इङ्ग्लिसको डिक्सनेरीको डिफिनेसनमा डिक्सनेरीमा गएर हेर्नु हो भने कास्ट मिन्स हिन्दुइजम भन्छ। फेरि कास्ट भनेको हिन्दूमा मात्रै हुन्छ, अरूमा हुन्न भन्ने कुरा हो। त्यस कारणले हामी हिन्दू मान्दैनौँ भन्ने कुरा हो। हेर्नुहोस् है, हामीले हिन्दू किन मान्दैनौँ भने यो कारणले हामी हिन्दू मान्दैनौँ भन्ने कुरा बुझ्नुपर्छ। अब हिन्दू यसरी हामीले मानेनौँ भने हामी हिन्दू थिएनौँ, कहिले थिएनौँ त भने हामी 1 करोड 10 लाख वर्ष अगाडि हामी यहीँ उत्पत्ति भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरू यहीँकै हो। हाम्रो पुर्खाहरूले हिन्दू पनि मानेको थिएन, बुद्ध पनि मानेको थिएन। यसो गर्दै गर्दा फेरि बुद्ध धर्म मान्ने भन्ने कुरा बुझ्नु होला। बुद्ध धर्म मान्न पायो, बुद्धलाई पछि धर्ममा कन्भर्ट गरे सबैले, होइन? बुद्ध भगवान होइन, बुद्ध व्यक्ति हो हामी जस्तै। तर बुद्ध धेरै पढे लेखेको बुद्धिजीवी त्यो बेलाको मान्छे, धेरै लामो अगाडिको कुराहरू देख्ने भएको कारणले गर्दाखेरि उहाँ बुद्ध बन्नुभयो। खास उहाँको अर्जुन नाम सिधा हो। अनि सिधा बुद्ध यहाँ अलिकति डिफ्रेन्ट लेखेको छ, टाइपिङ मिस्टेक भएको छ। सिधा बुद्ध हो खास चाहिँ है। त्यस कारणले हामीले उहाँको समानता, भ्रातृत्व र स्वतन्त्रता मान्नुपर्छ भन्ने कुरा उहाँले पनि भनेको र गोपाल गुरुले पनि सबै समान हुन्छ, मङ्गोल आर्य निग्रो समान भएर बस्नुपर्छ, संसारमा मानव मानव एउटै हुनुपर्छ, आफ्नो आफ्नो वर्ण हुनुपर्छ भन्ने कुरा। र वर्ण नेपालीमा वर्ण भनिन्छ भने इङ्ग्लिसमा रेस भनिन्छ। त्यति बेला पृथ्वीनारायण शाहलाई, जुन नेपालको राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाह भनिन्छ, त्यो त्यति बेला त्यो फटालाई थाहा थियो कि पृथ्वीनारायण शाहलाई नेपालमा दुई वर्णको मान्छे छ भन्ने कुरा उसलाई प्रष्ट थाहा थियो।
हजुर अलि उता बसिदिनु, खाली देखिन्छ।
हेर्नु, अब थाहा नदिनको निमित्त के के गर्यो त भन्दाखेरि संसारले अहिले मेन माने मान्छे भनेर तीन वर्णको मान्छे भनेर भन्छ, तीन वर्णको मान्छे संसारभरि छ भने अब उसले के भने 36 वर्ण बनायो। 36 वर्ण कसरी बनायो भन्दाखेरि त्यति बेलादेखि नै अब हिसाब गर्नुहोस् तपाईँ, यो देशमा हामी मङ्गोलहरू 80% छौँ, हेर्नुहोस् 80% छौँ, आर्यहरू जम्मा 20% छ। अब यो लडाइँ जित्ने तरिका हेर्नुहोस् है। अब उनी एउटा जनै र धोतीको रूपमा राणा र शाहहरू हिजो मुस्लिम अलाउद्दिन खिलजीले लखटेर बासा बस्न आए, अनि बाहुन छेत्रीहरूले युद्ध हारेर हाम्रो देशमा बासा बस्न आए भने अब आएका मान्छेले हाम्रै राजालाई दमन गरेर शासन गर्न, उनले शासन गर्ने पद्धति एउटा उनले कल्पना गरे, रचे आइडिया। कस्तो आइडिया रचे त भन्दाखेरि कल्पना गर्नुहोस्, 20 जनाले 20, हामी 80% छौँ 100%मा, बाहुन छेत्रीहरू 20% छ। 20%ले 80%लाई जित्नु त गाह्रो छ। अब हेर्नुहोस्, कल्पना गर्नुहोस्, 20 जना बाहुन छेत्री छन्, हामी 80 जना थियौँ त्यति बेला हाम्रो पुर्खाहरू। 20 जनाले चुनाव लडे पनि कहिले जिन्दगीभरि जित्दैन, पुस्ता पुस्ता जित्दैन, युद्ध लडे पनि 20 जनाले जित्दैन। तिनीलाई कसरी जित्ने त भन्ने फर्मुला पृथ्वीनारायण शाहले लगाएको थियो। र त्यति बेला हामी 80% मूलनिवासी मङ्गोलहरू एउटै बाउका सन्तान थियौँ। एउटै बाउका सन्तानलाई टुक्रा टुक्रा पारो। कसरी टुक्रा टुक्रा पारो भन्दाखेरि 36 वर्ण भन्यो नि, 4 जात 36 वर्णको फुलबारी बनाए भन्ने कुरो छ नि। 4 जात हिन्दू धर्ममा लागू गरो। हिन्दू भनेको कानुन हो, त्यहाँ हामीलाई दमन गर्ने कानुन हो। हिन्दू धर्म 4 जात बनायो, त्यसपछि तपाईँको 36 वर्ण बनायो। अब एउटै वर्णलाई फेरि 36मा भाग गर्यो। 36मा 80 जनालाई 36मा भाग गरेपछि हिसाब गर्नुहोस्, समथिङ 2.2 मात्रै हुन्छ भने बाहुन छेत्री 20को 20 रह्यो। हेर्नुहोस् अहिलेसम्म, त्यति बेलाबाट लिएर अहिलेसम्म 20को 20 कसरी रह्यो भन्दाखेरि हेर्नुहोस्, बाहुन छेत्री पनि रायमाझी, जीसी छेत्री, केसी, अधिकारी, पोखरेल, घिमिरे, डाँगी, थुप्रो बाहुनहरू छ नि त होइन। हो, तिनीहरू बाहुन भए पनि त्यो एउटै शब्दमा उनलाई आर्य भनो, हामीलाई एउटै शब्दमा शूद्र भने जस्तै तिनीहरूलाई एउटै शब्दमा फेरि आर्य भनो। शूद्र भनेको त फेरि धन आर्जन गर्न नपाउने, विद्या आर्जन गर्न नपाउने होइन। शूद्रको काम भनेकै खेती किसान गर्ने, शूद्रलाई मारे पाप नलाग्ने, काटे पाप नलाग्ने, काकासा शूद्र चरित्र हत्या व्रत भन्छ हिन्दू संस्कृत भाषामा। त्यो भनेको शूद्रलाई मारे पाप लाग्दैन भनेको। हेर्नु, शूद्र मार्नु र किरा फट्याङ्ग्रा मार्नु एउटै हो। त्यो किरा फट्याङ्ग्राको दर्जा र यो शूद्रको दर्जा एउटै हो। शूद्रको भन्दाखेरि हामी बनायो, हेर्नु हामीलाई बनायो। अनि त्यस्तो बनाएपछि अब हामी शूद्रभित्र पनि फेरि त्यहाँ जाति जातिमा थुप्रो विभाजन गर्यो र हामीलाई फुटायो, हामी लडायो, उनले रामेर्यो। तर उनीहरू 20% अल्पसङ्ख्यक बाहुन छेत्रीहरू सबै 20को 20 भयो।
हिजोको जात जाति निर्माणबाट लिएर अहिलेको यो जति पनि पार्टी काङ्ग्रेस एमाले माओवादी पार्टी छ त्यहाँसम्म आइपुग्दा सबै शूद्र हो। हेर्नुहोस् है, त्यस सबै हामीलाई शूद्र बनाएर उनीहरू चाहिँ अब अहिले आर्य भन्दा एउटै शब्द आर्य लेख्यो। आर्य कसरी लेख्यो भने आज मैले संविधानको किताब यहाँ ल्याउन पाएन। संविधान भनेको यो देशको मूल कानुन हो। हेर्नुहोस्, मैले अघि भनिसकेँ, कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। जस्तै मेरो यो हाइटभन्दा माथि को छ? कोही पनि छैन, शून्य आकाश छ। हेर्नु हो, यही मुनि नै कानुन लाग्ने हो। संविधान भनेको त्यस्तो हो। संविधान भनेको कानुन हो। कानुन अन्तर्गत हामी हिँड्न पर्छ। कानुन अन्तर्गत हामी हिँड्न चाहन्छौँ, हामी इमान्दारी छौँ, हामी इज्जतदार छौँ, किनकि हामी यसका मूलवासी हौँ, हामी डाका फटा गर्न हामी चाहन्नौँ। तर हामीलाई जबरजस्ती हिन्दू बनाएको कारणले हिन्दू कानुन अन्तर्गत हामी फेरि ठाउँका ठाउँ मारिन्छौँ। हेर्नु, ठाउँका ठाउँ मारिएकै हो अहिलेसम्म। हेर्नु, त्यस कारणले गर्दाखेरि हिन्दू कानुनमा हामी चाहिँ मान्न हुन्न भन्ने कुरा हुन्छ। अब पृथ्वीनारायण शाहले त्यसरी हामीलाई दमन गर्यो। हेर्नुहोस्, अब अहिलेसम्म उनीहरू आर्यभन्दा संविधानमा बाहुन, छेत्री, गिरी, पुरी, सन्यासी, ठकुरी आर्य हुन्, खस आर्य हुन् भनेर संविधानमा लेख्यो। तर हामीलाई फेरि संविधानमा के लेख्यो त भन्दाखेरि अहिलेसम्म नेपालको संविधान 7 पटक भन्यो, 7 पटकसम्म नै हामीलाई के लेख्यो भने आदिवासी, जनजाति, दलित, अल्पसंख्यक हुन्, राज्य सत्ताबाट पिछाडिएका हुन् भनेर अहिलेसम्म पनि संविधानमा लेख्यो। हेर्नुहोस्, अब त्यो संविधान कसरी लेखिन्छ भने त्यो संविधान तपाईँले दिएको भोटबाट लेखिन्छ। अहिले नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति भएर ऊ पढे लेखे भए पनि उसको भोट भनेको एउटै हो भने हाम्रो पहाडको कुना कान्दामा बस्ने बजै दिजूहरू पनि बुढी बुढी जति पढ्दै नपढेको बुढी बजै पनि तपाईँको उहाँको भोट पनि एउटै हो। भोटको महत्त्व हेर्नु कस्तो हुन्छ है, उसको भोट र उसको भोट हाल्दाखेरि बराबर आयो, तर बाहुन छेत्रीको भोट हाल्दा 20% हुन्थ्यो, 20 जनाको हुन्थ्यो भने हामी 80 जनाको 80 भोट हुन्थ्यो। त्यहाँ भोटबाट पनि डिभाइड गरायो। अब तर हाम्रो मान्छेले काङ्ग्रेसबाट पनि हाम्रो मान्छेले भोट दियो, एमाले पनि हाम्रो मान्छेले दियो, माओवादीले पनि हाम्रो मान्छे दियो, सबैले भोट दियो, भोट दियो, भोट दियो। त्यहाँ राष्ट्रपति भए केपी ओली प्रधानमन्त्री भयो, विद्या भण्डारी राष्ट्रपति भए, शेरबहादुर देउबा, प्रचण्ड, बाबुराम सबै नेता भए। हिजो बिहान तिनीहरू यहाँ लड्न आउँदाखेरि त्यही जात जातिका कुरा लिएर लडाए। अब फेरि हामीले उहाँ गएर कानुन बनाए, अनि त्यसपछि त्यही कानुनबाट फेरि हामीलाई नै दमन गरे। कसरी दमन? तपाईँ हामीले नै दिएको भोटले दमन गरे। हेर्नु, त्यस कारणले गर्दाखेरि हामीलाई यसरी दमन गरेको कुरा यहाँबाट सत्य प्रमाण हुन्छ भने अब तपाईँहरूले के बुझ्नुपर्छ भने नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको खण्डन गर्ने हो भने नेपाली काङ्ग्रेस हामी 1 करोड 10 लाख वर्ष अगाडि यो देशका उत्पत्ति थियौँ भने सबभन्दा पुरानो पार्टी नेपालको नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको स्थापना 2003 सालमा भएको। हेर्नुहोस्, 2003 सालबाट हिसाब गर्दै आउँदा 2007 सालमा प्रजातन्त्र आयो। 2007 सालमा प्रजातन्त्र आइसकेपछि हामीलाई त्यति बेला पनि दमन गरे। हेर्नुहोस्, त्यो काङ्ग्रेस एमाले मिलेर दमन गरे। त्यति बेला 2007 सालको कानुन बन्दाखेरि कम्युनिस्टको पहिलो जन्मदाता पुष्पलाल श्रेष्ठ थिए। अब हिन्दू धर्म अनुसार पुष्पलाल श्रेष्ठ पनि फसाए त्यहाँ। नेपालको पहिलो प्रधानमन्त्री टङ्क प्रसाद आचार्य बन्दाखेरि तपाईँको हिन्दू कानुन अन्तर्गत कानुन लगाएर पुष्पलाल श्रेष्ठ भनेको त यो देशको मूलवासी मङ्गोल थिए। पुष्पलाल श्रेष्ठलाई अब हिन्दू कानुन अनुसार उसको टाउको काटिन पर्ने नीति कानुन बनाए भने टङ्क प्रसाद आचार्य हिन्दू कानुन अन्तर्गत बाहुनको फेरि टुप्पी काटे। बाहुनले भ्रष्टाचार गरे, फटा गरे, अन्याय अत्याचार गरे, उसले बाउको सम्पत्तिमा गरेको हुन्छ, बाउको सम्पत्तिमा रडाएको हुन्छ भन्ने कुरो हुन्छ हिन्दू कानुनमा। हेर्नु, उसले भ्रष्टाचार गरे पनि बाउकै सम्पत्ति खाए सोसर हुनेछ। तर उसले चाहिँ अरू अरू शूद्रले भ्रष्टाचार गरे पर शूद्रलाई हिन्दू कानुन अनुसार टाउको काटिन पर्छ भनेर त्यति बेला पनि टङ्क प्रसाद आचार्य झुन्डेर मर्नु पर्यो। अनि काटे धर्म त माथेमा यो चाहिँ काटिए मारिए भने टङ्क प्रसाद आचार्यको टुप्पी काटेर पाप कट्यो भनेर तपाईँको चाहिँ प्रधानमन्त्री बनेको इतिहास छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी शूद्र बन्नु नै हाम्रो काल हो, काङ्ग्रेसमा जानु नै हाम्रो काल आउनु हो, एमाले माओवादीमा जानु नै हाम्रो काल हो। किनकि त्यहाँ हिन्दू मात्रै हुन्छ, हिन्दू नै बनाइन्छ जबरजस्ती।
त्यस कारणले गर्दाखेरि अब 2007 सालमा त्यो भयो भने अब हिन्दू धर्म भन्ने कुरा 2028 सालमा स्थापना गरे तापनि तपाईँको सन् 2008 सालमा आउँदाखेरि हिन्दू धर्म नाइ हे, हिन्दू एउटा जिनेका तरिका हे, हिन्दूवाद हे भनेर इन्डियाको सर्वोच्च अदालतले तपाईँको हिन्दू धर्म होइन भनेर फैसला गरेको छ। भने अहिलेसम्म पनि हाम्रो मान्छेलाई गुमरामा राखेर हिन्दू धर्म हो, हिन्दू धर्म हो, हिन्दू मान्नुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने गरायो। त्यहाँ पनि गलत गरे हेर्नु है। अब म उता कहाँ जान्छु भन्दाखेरि 2012 सालमा राजा महेन्द्र आयो हेर्नु। राजा महेन्द्र 12 सालमा आउँदाखेरि नागरिकता, काम चल्ने नागरिकता बनाएर हामीलाई नागरिकता वितरण गर्यो। हेर्नुहोस्, नागरिकता वितरण गर्दाखेरि तपाईँको अब त्यति बेला 2012 सालमै फेरि अर्को राममणि दीक्षित भन्ने बाहुनले के लेखेको छ भन्दाखेरि यो देश एउटा भलो कुराको नमुना भन्ने किताब पाउँछ काठमाडौँमा। यो देश जङ्गली भुस्तिक्रे खर्पाङ्गे का पाखेहरूको, हेर्नुहोस् भनेको छ हेर्नुहोस् है, जङ्गली भुस्तिक्रे खर्पने डोके ढाक्रेको राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री मात्रै हुली चुन्नु, म त अलि कबै नौलो भन्दा त्यही राममणि दीक्षित बाहुनले नै लेखेको छ। हेर्नुहोस्, बाहुन छेत्री यो देशको होइन भन्ने कुरा त 101 प्रमाणहरू हामीले दिन सक्छौँ। हेर्नुहोस्, आफैले बाहुनले नै यो देश जङ्गली भुस्तिग्रे खर्पने पाखे पर्वतेको डोके ढोक्रेको राखिदेऊ भगवान यिनलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रो सिरखुरी कहाँ जाला, मतलब यिनी जङ्गली भनेको मगर है, डोके भनेको तपाईँको चाहिँ तामाङ, ढोक्रे ढाक्रे भनेको यो सबै हामी राई लिम्बू गुरुङ मगर समुदायले भनेको हेर्नुहोस् है। अब यिनको देश हो यो, तर यिनलाई सुध्रिन दिनुहुन्न। मन्त्रीमण्डल बनाउँदाखेरि बाहुन छेत्रीलाई मात्रै बनाउनु पर्छ, पिउनदेखि हाकिमसम्म बाहुन छेत्री जानुपर्छ। हामी यिनीहरूलाई जान दिनुहुन्न। यिनीहरू सुध्रियो भने हाम्रो सिरीखुरी भनेको हाम्रो खैरात छैन, हामी फेरि लखटिन पर्छ, हामीलाई राज्य सत्ताले यिनीहरूले खसाल्छन्, यिनीलाई जान दिनुहुन्न भन्दा त्यति बेलै 2012 सालमै राजा महेन्द्रले सल्लाह दिएको थियो। हेर्नुहोस्, त्यही नीति अन्तर्गत अहिलेसम्म चलेको छ देश। हेर्नुहोस्, अब हामीलाई शिक्षित बन्न दिनुहुन्न, पैसा कमाउन दिनुहुन्न, यस्ता किसिमका कुराहरू किताबै लेखिदिएपछि त्यो किताब अहिले पनि पाउँछ, विशेष गरी काठमाडौँतिर पाउँछ, यो बुटोलतिर पनि पाउन्न। त्यो भलो कुराको नमुना भन्ने किताब तपाईँले सम्झेर राख्नुहोला, काठमाडौँ गएर लिएर आउन सक्नुहुन्छ। अहिले पनि त्यो बाहुनले लेखेको छ। र यो राममणि दीक्षित भन्ने बाहुन गुल्मीको हेर्नुहोस्, त्यो बुटोलमा बसेर सबै गर्दाखेरि यो कविता लेखे बापत राजा महेन्द्रले 1680 बिघा बुटोलको मणिग्राम भन्ने ठाउँमा दिएको छ। 1680 बिघा त्यहाँका थारू चौधरी, हिजोको स्थितिमा त तराईमा त थारूहरू मात्रै बस्थे बसोबास, हाम्रो मान्छे त पहाडतिर मात्रै बस्थ्यो, मगर गुरुङहरू त होइन। अब हामी एउटै सन्तान भए तापनि तल र माथि बस्ती मिलेर बसेको थियो। त्यस्तो अवस्थामा थारूको त्यो पुरै थारूको चाहिँ सन्तानलाई लखटेर मारेर हेर्नुहोस्, त्यहाँ त बस्ती बसालेर आफू बसेको। अहिले मणिग्राम भन्ने मणि कलेज भन्ने उसको नाममा कलेज छ बुटोलको राममणि भन्ने ठाउँमा हेर्नुहोस् है, मणिग्राम भन्ने ठाउँमा त्यस्तो गरायो भने हेर्नु 2012 सालबाट हामीले त्यसरी गर्यो। र 2015 सालमा आउँदाखेरि फेरि नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। हेर्नुहोस्, 2/3 बहुमत भनेको हेर्नुहोस् जस्तो किसिमको पनि उनले चाहेको कानुन र जनताको हितको लागि कानुन बनाउन मिल्छ हेर्नुहोस्। भने अब अहिले नेपालमा केपी ओलीको सरकार, एमालेको सरकार पनि ढल्यो 2/3 बहुमत। भनेपछि अब यिनी फटाहरूले हाम्रो निमित्त कानुन लेख्लान्, हामीलाई गराउलान् भन्ने कुरा छैन। यिनले चाहँदै चाहन्नन्, हाम्रो देश विकास गर्नै चाहन्नन्, हामीलाई सधैँभरि गुमरामा राखेर हामीलाई बिगार्नको निमित्त मात्रै यो काम गर्छन् यिनीहरूले हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि 2017 सालमा आइपुग्दाखेरि हेर्नुहोस् हामीलाई फेरि यिनीहरूले त्यस्तै किसिमको दमन गरे। 17 सालमा राजा महेन्द्रले फेरि पञ्चायतकाल लागू गर्यो। हेर्नुहोस्, नेपाल सरकारबाट शाही सेना बनायो। हेर्नुहोस्, शाही सेना भनेको शाही भनेको ठकुरी हो। हेर्नुहोस्, यिनी आर्मीहरू हाम्रो निमित्त सुरक्षा दिन्छन्, हामीलाई सहयोग गर्छन् भन्ने कुरा कल्पना नगर्नु होला। हेर्नुहोस्, शाही भनेकै ठकुरीको ऊ कन्भर्ट गर्दै उता नेपाल सरकारबाट शाही सेना बनाएर हामीले त्यहाँ बर्बाद गर्यो भने हेर्नुहोस् 2019 सालमा आएर देश नै पहिला पृथ्वीनारायण शाहले जबरजस्ती हिन्दूकरण गर्यो।
19 सालमा आइसकेपछि हामीलाई हिन्दू राष्ट्र घोषणा गर्यो। हिन्दू राष्ट्र भनेको यो देश नेपालमा बसोबास गर्ने सबै समुदायहरू हिन्दू हुन् भनेको। अब यहाँ त अरू धर्मको त कदरै भएन। बुद्ध धर्म मान्ने, मुस्लिम धर्म मान्ने, सिख जैन धर्म मान्नेको त अर्थै रहेन, जबरजस्ती हिन्दू माने। अब हाम्रो कतिपय समय त कोही क्रिस्चियन भए, कोही बुद्धिस्ट भए, होइन, थुप्रो भयो नि त। अब त्यो त यहाँ भए मात्रै, यहाँ अब भित्रभित्र भेट्नको लागि, आफ्नो काम गर्नको लागि मात्रै भए। कानुन अन्तर्गत त जबरजस्ती हिन्दू बनायो, हेर्नुहोस्, एकलोटी सरकार बनायो। त्यस्तो बनाइसकेपछि हामीलाई गाह्रो भयो। यिनीको सबै कुरा देख्दै आइसकेपछि तपाईँको 2020 सालमा आएर फेरि नागरिकता पुनः संशोधन गरे। हेर्नुहोस्, नागरिकता पुनः संशोधन गर्दा नागरिकता भनेको तपाईँले यो कुरा बुझ्नुहोस्, हेर्नुहोस्, नागरिकता भनेको दुई किसिमको हुन्छ, त्यसलाई ग्रिन कार्ड र रेड कार्ड भनिन्छ। तपाईँहरूको मान्छेहरू यहाँ कोही विदेश गएको छ, विदेशतिर पनि थाहा हुन्छ रेड कार्ड र ग्रिन कार्ड। ग्रिन कार्ड भनेको त्यो देशका आदिवासी जनजातिले पाउने हो। हेर्नुहोस्, आदिवासी भनेको एक देशबाट बसाइसराई गरेर आएको व्यक्तिले आदिवासी भनिन्छ भने जनजाति भनेको तपाईँको कमारा हो, हेर्नुहोस्, देशै हुन्न, घुमन्ते फिरन्ते हुन्छ हो। त्यस्तो बनायो। त्यस्तो बनाउनको निमित्त एउटा नागरिकता भनेको पुरै समान। अब उनी विदेशबाट आएका त अब खास आदिवासी जनजाति त उनी हुन पर्थ्यो। अब उनीहरूलाई पनि उनीहरू खास तपाईँको चाहिँ कानुन अन्तर्गत ग्रिन कार्ड र रेड कार्डको अवधारणा ल्याउनु पर्थ्यो। त्यो नल्याएर, त्यो थाहै नदिएर उनलाई नागरिकता भनेको सबै नेपाली बराबर, नेपाली नागरिकता, नेपालका सबै जनता बराबर भन्ने गरायो। उता नागरिकतामा बराबर भन्ने गरायो। तपाईँको यता हिन्दू धर्म अनुसार फेरि ठुलो जात र सानो जात बनायो। सानो जातको त तपाईँ हामी शूद्र बनायो। यता फेरि यतातिर यसरी फटा गर्यो। फेरि उतातिर फेरि नागरिकताबाट नेपाली नागरिकता भन्दा 2020 सालमा नागरिकता फेरि पुनः संशोधन गरेर नागरिकता बनायो। त्यस कारणले खास नागरिकता भनेको रेड कार्ड भनेको त्यो देशको मूलवासीले पाउनुपर्छ, त्यो देशको भूमिपुत्रले पाउनुपर्छ भने नागरिकता के अरे ग्रिन कार्ड भनेको त्यो देशको आदिवासी जनजाति बाहिरबाट आएर बसोबास गरेको समुदायले ग्रिन कार्ड पाउने हो। यो दुई किसिमको नागरिकताको अवधारणा ल्याउनु पर्थ्यो, हेर्नुहोस् है। अब त्यस्तो भएको कारणले गर्दाखेरि अब हामीलाई त्यस्तो बनायो र 2020 21 सालमा भूमि सुधार लागू गर्यो। अब भूमि भनेको त्यो देशको मूलवासीको हुन्छ। हेर्नुहोस्, ILO 169 मा तपाईँको यिनले सन्धि गरेको छ। हेर्नुहोस्, भूमि।
सुख दुःख सूचना र मनोरञ्जनको साथी रिफ्रेश टिभी नेपाल। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।